आज शुक्रबारको दिन हैन, शुक्रबारको दिन दमक पुरै बन्द हुन्छ, कुनै कुनै पसल मात्रै खुल्ला हुन्छ, एक दुईवटा जस्तै, कहीँ कहीँ, प्रायः जस्तो त्यही। त्यही भएर आज अलिक सुनसान छ। आज गाडीहरूको बाइकहरूको मात्रै भिडभाड देखिन्छ, बजारको भिडभाड छैन। सो दमकबाट आज घरबाट गाउँ जान लागेको आज है, गाउँ मधुबन जान लागेको, किनकि आज लास्ट रमजान हो हाम्रो, लास्ट रोजा, भोलि ईद। त्यसैको लागि गाउँ जानु पर्यो। बजारबाट निस्किसक्यौँ, मतलब घरबाट निस्किसक्यौँ यो चोक एरिया। अब सिधा अलिक ढिलो हुन्छ भरे आज एक दिन मात्रै बाँकी, के के सामानहरू बाँकी नै छ किन्नलाई है। र चामलहरू त किनिसक्यौँ, यहीँबाट लिइसक्यौँ। सानो सानो सामानहरू, मेन सामान अहिले बाँकी नै छ लिनलाई। अब यस्तो इटहरीसम्म यस्तो बाटो छ, इटहरी अहिले के झुम्कासम्मै फुटाइदिएको छ। यस्तो बाटो छ, यसमा अब जुत्ता पनि लुगा पनि एकैछिनमा अब पुरै धुलो नै धुलो हुन्छ यार। जुत्ता एउटा मात्रै बोकेँ, अर्को बोकिनँ, यो अब जान्छ आज। फेरि घर गएर धुन पनि भ्याइँदैन, के गर्नु। टोटल आज अहिले टोटल कति 90 किलोमिटर, 90 किलोमिटर राइड गर्नु पर्यो आज। आज 30वटा रोजा आज अन्तिम हो है, अनि भोलि पर्व। त्यसैको लागि गाउँमा सबैजना हुनुहुन्छ नि त, यहाँ पनि हुनुहुन्छ, तर गाउँमा आमा बुवा हुन्छ, अब त्यही भएर भाइहरू, त्यही भएर गाउँ नै गएर त्यहीँ बनाउनु पर्यो। अब यो एसियन हाइवे पनि बन्दैछ, अब कहिलेसम्म बनिसक्छ नि, बाटो यस्तो खतम छ यार, कुदाउन नि सकिँदैन। धेरै स्पिड कुदाइयो भने लुगा सबै बर्बाद हुन्छ, सानैमा बर्बाद हुन्छ। अब पानी छर्किदिएको हुन्छ होइन, बाटो फुटेको, अनि पानी छर्किदिएको हुन्छ त्यहीँ माथि सबै, त्यस कारणले सबै लुगा बर्बाद हुन्छ। बाटो यस्तै छ, लगभग दुई घन्टा साढे दुई घन्टा लागिहाल्छ होला। बाटो नै त्यस्तै हो, के गर्नु। मात्र बाटो राम्रो भयो भने त आरामले लगातार गइन्छ होइन, एक लेभलमा। अहिले अलिकति स्पिड बढाइयो कि फेरि अगाडि खाल्टो यस्तो आइहाल्छ, डाइभर्सन। एडभेन्चर बाइकको यही फाइदा छ क्या, बस्न नि सजिलो है, बस्न नि सजिलो, कम्फर्टेबल, कुद्न नि त्यस्तै, लङ राइड पनि त्यस्तै राम्रो। र यस्तो यस्तो ठाउँमा त मजाले कुदिन्छ। मलाई यो पानी जुन हालिदिएको हुन्छ नि, अनि पानी हालिदिएपछि हिलो भएर अनि चिप्लो भइहाल्छ क्या खासमा।
अब पुरै माटो चिप्लो भए हुन्छ पानी हालेपछि, अनि त्यसले गर्दा मलाई अप्ठ्यारो हुन्छ क्या कुदाउन, किनकि चिप्लेर टायर स्लिप खायो भने त गयो, गाडी खसेर खुट्टामा चोट लागेर हात खुट्टा सबै त्यस्तै हुन्छ। त्यो चाहिँ गाह्रो पर्छ मलाई, नत्र यस्तो हल्का यस्तोहरू फुटेकोहरू त मलाई त्यति वास्तै हुँदैन। बाइक एडभेन्चर भएपछि त त्यति फरक पर्दैन नि त अरू नर्मल बाइक जस्तो है त। त्यही भएर सबभन्दा सजिलो भनेको एडभेन्चर बाइक नै हो। तर जे होस् डोमिनारको सस्पेन्स पनि राम्रो छ होइन, सस्पेन्सन, अनि पावर त छँदैछ। हाम्रो डोमिनार राइडरहरूलाई त के भन्नु, पावर दामी छ। सो त्यही भएर र ठुलो बाइक भएपछि स्पिड नै कुदाउनु पर्छ भनेर छैन क्या। बाइक भनेको आनन्द लिने हो, आनन्दले जाने हो क्या। यो रेस खेलेर स्पिड कुदाएर यो चाहिँ मजा आउँदैन। रेस नै खेल्नु छ भने मलाई रेसको कम्पिटिसनमा भाग लिनु नि होइन, त्यहाँ गएर रेस खेल्नु। यो हाइवेमा यो पब्लिक एरियामा किन रेस खेल्नु पर्यो? मेडल जित्नु, पुरस्कार जितेर आउनु, पैसा जितिन्छ, पैसा पाइन्छ है, मेडल पाइन्छ रेस नै खेल्ने हो भने। हाइवेमा किन यार? हाइवेमा गयो भने एउटा आफ्नो पनि गइन्छ, ज्यान गइन्छ, त्यो भिन्दै ज्यान गएन भने हात खुट्टा भाँच्यो भने त्यो सधैँभरिको लागि रह्यो। अर्को यो बाइक गइन्छ यार। एक त दुःख गरेर कस्तो सपना बोकेर होइन, अनि बाइक किनिन्छ कि यो बाइक लिनु छ मलाई, यो बाइक लिनु छ, अनि त्यसपछि एक एक पैसा एक एक रुपियाँ जोडेर बाइक किनिन्छ। अनि किनेपछि जथाभावी कुदाएर मुला अरूलाई पनि मार्नु, अर्काको पनि ज्यान लिनु, आफ्नो पनि पुरै हात खुट्टा भाँचेर अनि जिन्दगी बर्बाद, यो राम्रो होइन यार। यत्रो पानी हालिदिएको छैन, झन् पानी छँदैछ, अझै माथिबाट पानी हालेको हालेछ यार। के गरेको यो त खोला नै बगाउन थालेछ। हेट, ल मेरो जुत्ता गयो, फिक्सै गयो जुत्ता, पुरै धुलो ए के अरे हिलो हिलो भयो होला। ओ छ्या। सो त्यही भन्दै थिएँ, बाइक एउटा मान्छेको हात खुट्टा हो क्या, एउटा भनौँ न सास नै हो बाइक भनेको मेरो लागि चाहिँ है। मेरो लागि हात खुट्टा मेरो सास नै हो बाइक चाहिँ मेरो ज्यान नै हो। कहाँदेखि कहाँ पुर्याइदिन्छ यार। एकदम केही नगरी मान्छेमाथि विश्वास हुँदैन, तर बाइकमाथि विश्वास हुन्छ। जति मान्छेमाथि विश्वास जब टुटेपछि नि बाइक छ क्या, बाइकले सम्हाल्छ, बाइकले कहिल्यै धोका दिँदैन। तर बाइकलाई टाइम टु टाइम उसको खोराक, उसलाई मर्मत गरिराख्नु पर्यो हैन, टाइम टु टाइम। उल्लाबारी चोक कटिसकेछु, त्यही हो। अब आज अहिले के अरे अब बोल्न नि त्यस्तो सकेको छुइनँ, किनकि व्रत बसेर अलिक भोकै भोक जस्तो हुन्छ नि त। अनि अब धेरै बोल्यो भने घाँटी सुक्छ, घाँटी सुक्यो भने भोक छिट्टै लाग्न सक्छ क्या, पेट दुख्न थाल्छ। खासमा अब दिनभरि केही खान मिल्दैन होइन, केही खान पाउँदैन। सो राइडर रहेछ। तिर्खा लाग्छ हैन, तिर्खा नि लाग्छ, पानी पनि एक थोपो केही टोक्न नि मिल्दैन नि त, त्यस कारणले तिर्खा नि लाग्छ। अनि कस्तो झिलो ओभरटेक गर्ने बेलामा मुला बिचमा अड्किरहेछ, सँगसँगै हिँड्दैछ यार बाइक लिएर। के भएको होला? ओभरटेक गरिरहेछ भने ओभरटेक गर्नु नि, सँगसँगै बाटो छेकेर हिँड्दैछ मुला। अनि पेट दुख्छ खासमा, घाँटी त अब रसाइ नै हाल्छ, किनकि भित्र त घाँटी र भित्र कहिले सुक्न सक्दैन नि त। अब घाँटी सुको मुख सुको भने त सो त्यही हो भन्न खोजेको मतलब तिर्खा नि लाग्छ अनि खासमा चाहिँ पेट दुख्छ, भोक लागिहाल्छ नि त दिनभरि केही नखानु भने। त्यही हो, बाँकी अरू केही हुँदैन, त्यस्तो केही फरक पर्दैन र न केही अप्ठ्यारो हुन्छ दिनभरि नखाँदा नि। अब अहिले अब सुरुदेखि अब हेर्नु 1देखि अहिले 30सम्म रोजा रह्यो है, एक महिना लगातार व्रत बस्यो, एक महिनासम्म 30 दिनसम्म लगातार व्रत बसिसकेपछि अब भोलिदेखि खान पाइयो, भोलि पर्व हुन्छ अनि खान पाइयो। अनि भोलिदेखि खान पाइयो भने त्यो के हुन्छ भने नि दिउँसो खाना बिर्सिन्छ क्या, हैन, दिउँसो खाना बिर्सिन्छ। अब एक महिना नखाई बस्नु भनेको कम त हो, थोरै हो नि। अनि खाना बिर्सिन्छ, हतपति यादै आउँदैन, मतलब सम्झनै सक्दैन कि अब भोक के अरे खाना खानु पर्यो भनेर क्या, त्यस्तो हुन्छ अलिक दिन चाहिँ, जस्तै 2-4 दिन जति त्यस्तो हुन्छ। त्यसपछि त अब खान थालेपछि त बानी परिहाल्छ है, त्यस्तो हुन्छ क्या खासमा। बाटो कहाँ कहाँसम्म बनिसकेछ र कतिको बाटो बनिसकेछ त्यो अहिले देखिन्छ। यो साइड पनि बनाइँदैछ है, यो साइड यहाँदेखि बनाएछ, अब उता त्यो साइड चाहिँ अब बनाउन बाँकी रहेछ। बाफरे, सोचौँ त यो एसियन हाइवे हो होइन, र महेन्द्र राजमार्ग एसियन हाइवे। आमामामा, यो यस्तै दुईतिरै बनिसकेपछि त्यसपछि त मजा आउँछ कुदाउन, एकदम नन स्टप, क्या मजा। मेरो दाहिने मिरर मिलेको छैन, गुड, क्या मजा आउँछ यस्तै बाटो बनिसकेपछि सुरुरु लगातार। बाई the way यो मङ्गलबारेको जङ्गल हो, मङ्गलबारे र पथरी बिचको जङ्गल, एसियन हाइवे महेन्द्र राजमार्ग। अब यो ग्यासको हो कि होइन, तेलको बिचैमा हिँड्दैछ। ओभरटेक पनि गरौँ कि नगरौँ, गरिहालौँ। अलिक साइडमा हिँड्दा हुन्थ्यो, बिचैमा कुद्दैछ। अहिले एकतिर मात्रै बनेकोले गर्दा दुईतिरकै गाडी एक लाइनमै हिँड्दैछ। कस्तो सफा थियो क्या दुईतिरकै यो जङ्गल, यो रुखहरू दुईतिरकै कस्तो सफा थियो।
अब यो धुलोले गर्दा फोहोर न फोहोर भएछ। अब यो बाटो बनिसकेपछि त्यसपछि सफा हुन्छ होला है। ए बाटो खत्तम, सरी पिच खत्तम, बाटो त होइन, पिच खत्तम भयो। यस्तो यो भिजिसकेछ पानीले पानी हाल्दैन, अनि यस्तोमा चाहिँ चिप्लिने डर हुन्छ खासमा। एकचोटि म चिप्लेको छु क्या, त्यो अर्को स्पोर्ट टायर थियो यसमा, सेटैमा आएको थियो लिने जतिखेर झिकेको थियौँ नयाँमै, अनि स्पोर्ट टायर थियो नि, त्यसले गर्दा चिप्लिएको थियो क्या। त्यतिखेर भर्खर भर्खर बाटो बन्दै गरेको फुटाइसकेको थियो ठाउँ ठाउँमा, अनि चिप्लेर खुट्टामा चोट लाग्यो, हातमा चोट लाग्यो। अनि यो राइट साइडको यो त्यो ब्रेक, खुट्टाको ब्रेक पनि भाँगेर कुदाउनै नमिल्ने गरी भाँचिएको थियो होला, त्यस्तरी भएको थियो। बाटो भेटिसकेपछि त निस्किनु त पऱ्यो, पछाडि किन अड्किराख्नु होइन। छतरी भर्खर पुगे कटेको छु, जुत्ताको हालत यस्तो, यी बर्बाद भयो। अब जाँदा जाँदै यस्तो टाइम हुन्छ कि अब धुन पनि मिल्दैन, धोयो भने सुक्दैन होला पनि भोलिसम्म, भोलि बिहानै के गर्नु। यसैलाई अब एकदम नधोइकन मजाले कपडा भिजाएर अनि पुछ्नु पर्यो मजाले, अनि सुक्न दिइहाल्नु पर्यो। अलिकति घाम लाग्न बित्तिकै सुकिहाल्छ, त्यसरी गर्दा पुरै धोयो भने त सुक्दैन। एकचोटि यो बाटोमा घर गयो कि बाटोमै एकैचोटिमा एक राउन्डमै के अरे फोहोर भइहाल्छ, लुगाहरू सबै फोहोर हुन्छ। यी ग्लोभ्स फोहोर भयो, के गर्नु अब, त्यही हो, त्यही हो। यो चाहिँ कानीपोखरी चोकसम्म होला सायद, यो पिच अगाडि कानीपोखरी आइसक्यो नि त, 2 किलोमिटर होला लगभग, 2-3 किलोमिटरको बिचमा होला कानीपोखरी। सो त्यहाँसम्मको यो बाटो रहेछ। धेरै थिएन, 2 किलोमिटर 3 किलोमिटर नै हो, 3 किलोमिटर पुग्दैन होला, 2 किलोमिटर, 2.5 किलोमिटर पुग्छ चोकसम्म, यहाँसम्म बनेको। सो त्यही हो कानीपोखरी चोक। यहाँ आधी घन्टा कति, आधी घन्टामा यहाँ आइपुगेछु। यो कानीपोखरी खोला। यहाँदेखि दुईतिरै बाटो लगभग 4-5 किलोमिटरसम्म बनाइसकेछ। यहाँदेखि अलिक कुदाउन मजा आउँछ, खाली छ, अलिक तान्नु पर्यो है त।
बेतना सिमसार है, यता भित्र छ घुम्ने ठाउँ, पार्किङ पार्क छ है। यो चाहिँ मङ्गलबारीको, ए सरी बेलबारीको, यो बेलबारीमा पर्छ। यो चाहिँ बेलबारी आइपुग्यौँ, बेलबारी है। हरेक ठाउँमा खोला छ है, हरेक एरियामा खोला छ, हरेक बजार, हरेक चोकको, हरेक ठाउँको, हरेक बजारको, सहरको एरियामा खोला छ। कानीपोखरीमा पनि खोला थियो, अनि यता सिमसारमा पनि खोला छ, सानो खोला छ। अनि उता उर्लाबारीको पनि खोला छ, दमकको पनि खोला, मङ्गलबारीको पनि खोला, खोलै खोला छ क्या हाम्रो एसियन हाइवेमा कतिवटा खोला भेटिन्छ। यहाँ जहिले भिड हुन्छ हौ। यो इटहरीको बुढी खोला हो हैन, जहिले भिड हुन्छ, जाम। अहिले त अब के अरे इटहरी चोकमा ट्राफिक सिग्नल राखिदिएको छ नि त, त्यसले गर्दा यति मात्रै छ क्या, हल्का भिड हुन्छ, नत्र जाम। आम्मामामा, त्योभन्दा अगाडि यति जाम हुन्थ्यो एकैचोटि है, सबै गाडीहरू आउने गर्थ्यो, अनि त्यसले गर्दा भिड क्या। अहिले त्यसले गर्दा चाहिँ त्यति भिड हुँदैन, हल्कै हुन्छ। अहिले भर्खर सिग्नल खुलेको रहेछ, भिड हो। अब यताको सिग्नल खुल्छ होला कि खुलिसक्यो? रोकिरहेछ, खुलेको छैन। खुलो यार, पर्खिनु परेन, जाँदा त्यहाँ यहाँसम्म आउँदा आउँदै खुलिसकेछ। वाह, त्यो पनि टाइम रहेन रहेछ। यतैबाट गइहाल्नु, यताबाट जान मिल्दैन तर निस्किदिएको। सो my mistake, मेरो गल्ती, यस्तो गर्नुहुन्न। यो ठोकिन आँटेको त्यो ट्रक त, त्यो ट्रकमा यसको सुँड लु उठाइदिनु, उठाइदिनु। ऊ भाटभटेनी खुलिसकेछ है। यहाँको त भाटभटेनी बनिसक्यो, इटहरीको तयार भइसकेछ, चल्न थालेछ। हाम्रो दमकको चाहिँ भएको छैन, इटहरीको चाहिँ तयार भइसक्यो। सो यो चाहिँ इँडवा चोक। अहिले अब बजार छिर्ने काम छैन, सो इँडवा चोक हेर्नु है। यही हो बस स्ट्यान्ड, यतै हो ट्याक्सी स्ट्यान्ड, यो बस स्ट्यान्ड, यो पश्चिम बस स्ट्यान्ड, यो पूर्व बस स्ट्यान्ड यहीँ राखेको। हालाकि बस स्ट्यान्ड बनाउन चाहिँ बनाएको छ होइन, भित्र बनाएको छ बस स्ट्यान्ड चाहिँ। एउटाको बस स्ट्यान्ड छिर्ने बाटो यो रहेछ, यो यता भित्र छ। त्यहाँ चाहिँ अहिले युज, त्यो चाहिँ अहिले युज गरेको छैन। बनाउनु पर्यो ठाउँमा पो बनाए पो चल्छ त नि, एरिया अनुसारले सानो नजिक बनाए पो, पर भित्र बनाएपछि त कसरी चल्नु पर्ने? त्यो त्यतिकै पैसा बर्बाद, खानेले खाइयो है।
त्यस्तो। ए पश्चिमबाट आउँदा, पश्चिमबाट गाडीहरू आउने चाहिँ यताबाट छिर्ने होइन, पूर्वबाट चाहिँ उताबाट छिर्ने। त्यहाँ केही भनेर पनि फाइदा छैन। सो जाओस्। यो लोकी आइपुग्यौँ है। अब यहाँदेखि माथि जान्छ होला। यहाँदेखि यो बाटो चाहिँ दुईवटा बाटो उता अगाडि पनि छ र यो बाटो पनि, यो बाटो चाहिँ सजिलो हो। यहाँबाट अब 7 किलोमिटर माथि। सो यो हाम्रो मेन चोक। यसको हेर्नु र यो गोरुको, यो साँडको एउटा खुट्टै छैन, पछाडिको खुट्टै काटेको रहेछ यार। काट्यो या काटेकै थियो खोइ के हो। यो चाहिँ यादव टोल हो। त्यहाँदेखि अझै हामी त्यहाँसम्म एउटा मोड छ होइन, एन ट्यापको मोड छ, त्यहाँसम्म चाहिँ यादव एरिया छ। र बिचमा अलिकति त्यहाँनिर 8-10 वटा घर मुस्लिमको पनि छ, नत्र यो यादव टोल हो। त्यसपछि उता पनि यादव र उराउँ सबै जात मिलेर। खास गरी यता चाहिँ अब यो एरियामा चाहिँ हाम्रो पहाडी छैन होइन, राई लिम्बू छेत्री बाहुन यिनीहरू यो एरियामा चाहिँ छैन। बजारमा छन् र बजार कटेर र अर्को उता उता छ, यता छैन। हाम्रो बजार एरियामा चाहिँ छ, बजार कटेर उता चाहिँ रहेछ। यता चाहिँ मधेसी मात्रै। अनि त्यो हाम्रो बजार कटिसकेर बजारदेखि चाहिँ मधुबन बजारदेखि चाहिँ उता पहाडीहरू छन् क्या नत्र यता सब मधेसी उराउँ। यहाँसम्म यादव भयो है। अनि यहाँ बिचमा उराउँ घर, उराउँ भनेको यी यहाँदेखि हो, यो उराउँ गाउँ। र फेरि यता बिचमा यो शाह हो कि महतो होला मेहताहरू, यहाँदेखि यता योहरू पनि। फेरि अलिकति बिचमा एकतिर त्यही उराउँहरू छन्। त्यसपछि चाहिँ हाम्रो गाउँ, हाम्रो दुईटा टोल छ, दुईटा गाउँ छ, दुईटामा मुस्लिमै मुस्लिम छ अगाडि पछाडि गरेर। अनि फेरि अर्को चाहिँ यो चाहिँ उत्तर दक्षिणको लाइन भयो है। अघि पूर्व पश्चिमको लाइन हो नि त त्यो एसियन हाइवे, यो उत्तर दक्षिणको। अनि यो सबभन्दा पुरानो राइस मिल यो है, राइस मिल। एकचोटि बन्द भएको बेला हामी यसमा पनि आएको थियौँ धान कुटाउनलाई सानोमा। धेरै यादहरू छन् यार, कुरा हाम्रो अब जहाँ जन्मेको है, हुर्केको। यताबाट पनि जान्छन्, यताबाट।
अब यो पुल कटेर यो नल हो, यो पुल कटेर बजार हो होइन। अब बजार चाहिँ अर्को दिन देखाउँला, अहिले चाहिँ सिधा घर जान्छु। अनि यो नल, त्यो चाहिँ बजार हो। अगाडि थोरै छन्, एक मिनट पनि लाग्दैन यहाँदेखि। अनि यो नल, यो खेती, अहिले पानी छैन। अब चाहिँ हाम्रो गाउँ आउन लाग्यो। यो पनि मुस्लिमै गाउँ हो। यहाँदेखि सबै मुस्लिमै हो। अब पहिला त थिएन, बिस्तारै बिस्तारै छेउछेउमा अब घर बनेर बस्न थाल्यो। घर बनाएर सब मुस्लिमै यो एरिया। त्यहाँदेखि नै त्यहाँ परसम्म मुस्लिम। अर्को त्यो छ गाउँ, अनि यो चाहिँ हाम्रो गाउँ। यताबाट चाहिँ म आफ्नो घर, अर्को चाहिँ त्यो छ गाउँ, त्यो चाहिँ दोस्रो गाउँ, हाम्रो हजुरबुवाहरूको गाउँ अगाडि। र यो हाम्रो गाउँ। यो मस्जिद भइगयो, यो गाउँ टोल है, हेर्नुहोस् यस्तो छ। सो यो हो हाम्रो गाउँ, अनि गाउँको यो मस्जिद है। हाम्रो गाउँमा पनि धनी धनी भइसकेछ है सबै, के भन्नु। हाम्रो गाउँमा पनि धनी धनी भइसकेछ। सो ठिकै छ, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र आफ्नो सल्लाह सुझाव दिनु होला है त। Okay, bye bye.